ल गाइजहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले है, केबल गुडिराखेको छ मजाले। हावाले पनि अलिकति समस्या दिइराखेको छ है। अनि यहाँनिर मजाले देख्न सक्नुहुन्छ है, यहाँनिर एउटा आइराखेको छ केबल कार। त्यही छ कि गाइजहरू, ल देख्न सक्नुहुन्छ है। अनि मलेसियाको ग्यान्टिङ हाइल्यान्ड भन्छ है। ल साथीहरू है, ड्युटी जाँदैछु अहिले, ब्रेकमा बाहिर आएको थिएँ नि त। अनि भिडियो चाहिँ फ्लो गर्दै गर्नु है त। हस्। Hello guys, welcome back to my YouTube channel. अनि फेरि पनि सबैजनालाई मेरो युट्युब च्यानलमा welcome छ है। अनि अहिले चाहिँ म ठ्याक्कै ड्युटीमा छु। अनि ड्युटीमा भए पनि यसो समय मिलाएर ब्रेक टाइममा चाहिँ तपाईँहरूलाई यसो मनोरञ्जन दिउँ न त भनेर यता भिडियो गर्न आएको छु है। ल हेर्न सक्नुहुन्छ है तपाईँहरूले। अनि यो चाहिँ कुन ठाउँको भनेर पनि सोच्नुहुन्छ होला तपाईँहरूले पक्कै पनि। यो चाहिँ मलेसिया हो, मलेसियाको ग्यान्टिङ हाइल्यान्ड भन्छ है यसलाई। यस्तै छ मलेसिया पनि टक्क नेपाल जस्तै छ है। हावापानी अब दिनदिनै पानी पर्छ। अनि यस्तै छ गाइजहरू। अनि जस आफ्नै गाउँघरतिरको लेकतिर अनि माथि हिमालतिर बसेको जस्तै हुन्छ है। अनि त्यस कारणले म चाहिँ अहिले फेरि ब्रेक पनि छ क्या, मेरो ब्रेकमा तपाईँहरूले मनोरञ्जन दिउँ कि भनेर बाहिर आएर अब यस्तो भिडियोहरू बनाउँदैछु है। अनि सबैजनाले भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु। सब्सक्राइबर चाहिँ एकदमै कम भएको कारणले सबैजनाले सब्सक्राइब चाहिँ अनिवार्य गर्नुपर्छ है त। ल मैले चाहिँ तपाईँहरूले पछाडि ब्याक साइडमा देखाउन चाहन्छु है त। ब्याकग्राउन्डमा कस्तो छ त, यस्तो केबल कारहरू कुदिराखेको छ अनि टक्क अनि जङ्गलहरू देख्दा नेपालको याद आउँछ क्या। ल गाइजहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले, यता चाहिँ केबल कार गुडिराखेको छ है, केबल गुडिराखेको छ मजाले। आज चाहिँ हावापानी पनि एकदमै राम्रो छ। अनि हल्का हल्का कुहिरो बादल लागेको छ, हावाले पनि अलिकति समस्या दिइराखेको छ है। अनि त्यस्तै छ गाइजहरू, ल देख्न सक्नुहुन्छ है। यहाँनिर मजाले देख्न सक्नुहुन्छ है। यहाँनिर एउटा आइराखेको छ केबल कार। अनि यस्तै छ गाइजहरू, त्यस्तै छ कि गाइजहरू, ल देख्न सक्नुहुन्छ है। अनि हामी चाहिँ कामबाट रुम जाने बाटो चाहिँ यही है, हामी ड्युटीबाट रुम जाने बाटो यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि हाम्रो चाहिँ यहीँबाट निस्केर अनि यही बाटो भएर हामी तल घरमा पुग्नुपर्छ है। अनि जस आज चाहिँ हावापानी पनि ठिकै छ, हल्का हल्का बादल लागिरहेको छ अनि घाम लागिरहेको छ। घाम त त्यति धेरै त लाग्दैन यता है, अनि कहिले कसो मात्रै हो घाम लाग्ने भनेको। अनि नत्र त यस्तै हो, सधैँ चिसै चिसो हुन्छ। अनि यस्तै हो, विदेश त आइयो है, अब गाउँघर जस्तो गाउँघरतिर लेक पाखा डाँडा काँडातिर नेपालको डाँडा काँडामा हिँडेको जस्तो बसेको जस्तो है, एकदम त्यस्तै फिल हुन्छ कि। अनि रात दिन पानी पर्छ है। अनि त्यस्तै हो गाइजहरू है। अलि तलतिर सिटीमा गयो भने चाहिँ फेरि आम्मामा गर्मीले त फेरि मर्ने गरी गर्मीले सताउँछ है। अनि यता भनेको त्यति गर्मी पनि हुँदैन है, अब भित्र त झन् केही पनि थाहा हुँदैन। अब अलिकति बाहिर हिँड्दाखेरि मात्रै हो गर्मीको अनुभव हुने भनेको, अनि नत्र त यस्तै हो गाइजहरू है, सधैँ यस्तै हुन्छ।
फेरि यो तपाईँहरूले कुन ठाउँको होला, नाम त भन्नु भएन त भनेर पनि सोच्नुहुन्छ होला कुनै कुनैले है। तर यो चाहिँ ठ्याक्कै भन्नुपर्दा मलेसिया है, त्यस्तै मलेसियाको ग्यान्टिङ हाइल्यान्ड भन्छ है भन्न त। अनि तर त्यो डाँडा काँडा जङ्गल डाँडा पाखामा छ क्या, यस्तै घरहरू ठुल्ठुलो घरहरू हुन्छ है। अनि ठ्याक्कै म अहिले भन्नुपर्दा आज ड्युटीमा छु है, अहिले ड्युटीमा छु। अनि ठ्याक्कै ब्रेक पनि भयो क्या। अनि बिहान 9 बजेदेखि ड्युटी गयो नि त, अनि त्यही भएर ठ्याक्कै ब्रेक पनि भइदियो। अनि ए यतिकै किन बसिराखौँ र भनेर ब्रेकमा फेरि 1.5 घन्टा बस्ने हुन्छ नि त। अनि त्यही भएर अब 1.5 घन्टा कसरी चाहिँ बस, ए झ्याउ लाग्छ होइन बस्दा पनि। अनि त्यही भएर यसो बाहिरतिर गएर मनोरञ्जन लिउँ न त भनेर बाहिर आएको छु है। ल साथीहरू है, ब्रेक पनि यति छिटो सकिन्छ क्या। अनि अब 24, 14, 15 घन्टा काम गर्ने हुन्छ है। अनि सुत्ने टाइम भनेको त्यस्तै 6 घन्टा 7 घन्टा हुन्छ है। अनि अब त्यति सुतेर अब 14-15 घन्टा काम गर्नुपर्छ। अनि जम्मा 1.5 घन्टा ब्रेक हुँदा चाहिँ अलिकति कति छिटो सकेको जस्तो हुन्छ क्या, ब्रेक पनि कति छिटो फास्ट सकेको जस्तो हुन्छ है। अनि के गर्ने, यस्तै छ साथीभाइहरू है। ल म चाहिँ अब ड्युटी जाँदैछु। अहिले ब्रेकमा बाहिर आएको थिएँ नि त। अब भिडियो चाहिँ फ्लो गर्दै गर्नु है त।